के छ हजुर हालखबर तपाईँको?
ठिक छ।
फोन गराएर को केटी हो यो?
कसले गर्यो फोन फेरि?
हेर्नु न एकजना त के दीक्षा के भन्ने केटीले डाइरेक्ट यसमा फोन गरिरहेको यार, टिकटकमा यार, फेसबुकमा यार।
हो र?
गएर भुत्ला दिनुहोस् त।
के कुन आधारले भुताल्ने फेरि म?
फेरि आधा भन्नु यार,
आधार भनेको क्या?
आधार भन्नुभएको र म त आधा आधा सुने यार।
तपाईँ अझै पनि त्यतैतिर हुनुहुन्छ ध्यान?
छैन हौ उताको त म त उता अब तपाईँको अनुहार देख्दा भुलेँ।
अनि चियावालले देखेर अझै पनि ध्यान छुटेको छैन?
हजुर
चियावालले त देखेर पनि उता छुटेको छैन अझै पनि?
तपाईँको रूप नै कमालको छ यार, सबै कुरा बिर्साइदिने बिर्साइदिने।
अब त घरकोलाई देख्दा पनि मेरै झझल्को लाग्छ होला है।
ए त्यति साह्रो त नगरौँ यार। गाइस डन बहिनी छ, गाइस डन बहिनी छ, डन बहिनी छ,
आउँदैन त्यस्तो?
गाइस डन बहिनी छ, रिक्वेस्ट पठाउनु भन्नुहोस् त गाइस। छैन हौ त्यस्तो के भनौँ खै।
हो। ए अनि बेचेको?
अनि के छ आज चिया पिन्छु तपाईँ? म त आज गेम नखेल्ने भनेर बसेको छु।
ए किन नि?
म भोलि बिहान गाउँ जानुपर्छ,
ओ ल शुभ यात्रा, राम्रोसँग जानु होला।
अनि निन्द्रा पुगेन भने गाडी चलाउन सकिन्न, त्यही भएर जानु।
ए कहाँ टाढै हो घर चाहिँ हजुरको?
कपिलवस्तु हो नि यहाँदेखि लगभग बुटवल, यहाँ बुटवलदेखि 29 किलोमिटर उतै।
ए
किन हो घर सर एड्रेस सबै सोध्ने किन हो?
मलाई कतिको टाढो छ, भोलि पनि जान आउन कतिको सहज छ भनेर नि थाहा पाउनु।
घर सर सोध्ने, एड्रेस सोध्ने के हो कुरो हो?
थाहा पाउनु पर्यो नि, म पूर्वको मान्छे, ससुराली घर कतिको टाढा छ, दूरी।
पूर्वको मायालाई पश्चिमको ठिटी मन पर्यो, पश्चिमको मायालाई उदयपुरको ठिटी मन पर्यो। तपाईँको घर उदयपुर है? ठिक छ, खुसी लाग्यो।
ठिक छ।
गाइस डन बहिनी छ र म डन बहिनीसँग तपाईँलाई भेटाइदिन्छु ल। एकजना डन बहिनी भन्ने छ कि चिन्नु भयो?
चिन्छु।
डन बहिनी तपाईँसँग बोल्न खोज्यो
हुन्छ।
ए हो त नि।
बहिनी डन है।
उहाँ हो। नमस्ते नयाँ भाउजू।
ए मेरो नन्द नमस्ते।
ए तेरी भाँस के ओभर एक्टिङ गर्दैस् बाउलाई। ओ डन अहिले लुती पागल, कस्तो नयाँ भाउजू हो?
राम्रै हो त नि, नयाँ त हो त नि।
हो त नि, पुरानो हो त।
पुरानो हो त, यति टलक्क टल्केको छ, नयाँ छु हो कि होइन?
अनि नमस्ते भन्नु सक्यो त नि, के अरू कुरो गर्नु पर्यो?
अब भन्नु त पर्यो, सानो लाउनु त पर्यो एउटा।
अनि पर्यो त।
जोसँग नाता लगाइदिए, जोसँग नाता लगाइदिए डन लुती
अब त्यो सानो त लाउनु पर्यो, नातो त लाउनु पर्यो क्या अरे। ए, हेलो नमस्ते गुन्डी।
अनि तपाईँ आफैले भनेको होइन तिम्रो नन्दलाई म भेटाइदिन्छु भनेर?
अब मैले के अब हेलो नमस्ते गुन्डिनी भन्नु भएन?
गुन्डिनी
मैले हेलो नमस्ते। अब तपाईँले तारिफ गर्दै हुनुहुन्थ्यो कि अघि, तपाईँको तारिफ बहुत गर्छ हौ यो रोबिन दाइले, म त को होला भन्न थालेको।
डन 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 डन
हजुर।
के गर्नुहुन्छ तपाईँलाई तारिफ मेरो?
बहुत राम्रो छ नि
नमस्ते राम्रो।
है स्टाइल आमा, त्यो पुरा कपाल त यहाँ दिने कि फेरि
अनि
कपाल हेर्नु उहाँको मैले कपाल नदेखेको एक हप्ता भयो, यतापट्टि कानै देख्दिनँ मैले,
म ब्युटिसियन हो त, अनि स्टाइलिस त हुनु पऱ्यो नि।
उतापट्टि कान देखाउनुहोस् त। रहेछ रहेछ,
सबै छ के, सबै कुरा छ, हेर्नै पर्दैन यहाँ। छ के, तपाईँ देखाउनुहोस् भन्नै पर्दैन।
सबै कुरा छ रे डन, के भन्न खोजेको यार?
अनि के छोप्यो भन्दैमा तपाईँ देखाउनुहोस् भन्नुपर्छ त?
सबै कुरा छ रे डन। मैले हामीले यसलाई कसरी बुझ्ने?
अब सबै कुरा भयो त, अब हामीले त हेर्ने कुरा भएन, दाइले हेर्नुहुन्छ होला।
चुप पागल।
हो।
छोरी मान्छेको सबै कुरा हेर्ने अधिकार श्रीमानलाई मात्र हुन्छ ल, डक्टरलाई हुन्छ।
अनि तपाईँ त्यो बन्नेवालामा हुनुहुन्छ नि, त्यही भएर भन्नुभएको।
बस
तपाईँ को त नि, तपाईँ को त?
को त?
पागलै बनाइनुले मलाई, म गएँ यार। के यार होला।
आफै भाउजू भन्न सिकाउने अनि अहिले पर पर भाग्ने।
ओए मैले कति बेला भने त्यस्तो?
म थाहा पाइसकेँ।
ल परेछ, ल परेछ भन्छन्, अब ल परेपछि त ल पार्दै छोड्ने त होइन होला।
ओइ लुती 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 बकुल्ला, मैले तिमीलाई कति बेला भाउजू बन्न लाग्यो भन् त?
लभ चाहिँ किन पर्नु भएको, लभ किन पर्नु भएको, चुमुक चुमुक किन भएको जतिखेरै?
त्यही प्रश्न म तिमीसँग गर्न चाहन्छु। राम भाइसँग लभ चाहिँ किन?
म त पर्छु, म त पर्छु।
म चाहिँ गर्दिनँ ल
हामी त साथी, हामी त साथी हो।
साथी।
तपाईँलाई अनि लभ परेछ भने त अनि मलाई अघि।
जिस्काएर भन्दै कि केटीले रियलमा सोच्छ यार।
अनि उहाँले पनि त हो त भन्नुभएको छ त अनि।
टिकटकमा सबै प्र्याङ्क चल्छ थाहा न?
प्र्याङ्क।
तर होइन डने।
हजुर।
गालाको रातो छ नि मुस्ताङको स्याउ जस्तै।
तारिफ त।
मुस्ताङको स्याउ जस्ता राता राता गाला लान्छु ए चियावालीलाई मैले यसै पाला। टालो त टालो हो मखमलको टालो, तिम्रो मेरो बिहे हुने कहिले आउँछ पालो हो। ठिक छ, तर मान्छे लुती,
हे म रोबिन दाइको लागि एउटा गीत गाइदिन्छु।
तर मान्छे भन्दैन भन्दैन।
हे कस्तो दिमागमा आइरहेको छ अघि, कस्तो बिर्स्यौ।
आँखा र अङ्क चाँडले बिर्साइदियो।
हे केटी मान्छे हुन्छ रे पोका पोका, ए टिकटकमा हेर्दाखेरि रोबिन दाई लास्टै बोका।
पागल औरत बाउलाई त्यो त टमाटर कति रुपियाँ किलो भन्दा?
130।
त्यो टमाटर सस्तो भएको त्यही टमाटर टाउका हान्थ्यो, के यस्तो बेखुबसुरत गएको छ्या।
तपाईँ छ नै त्यस्तो अनि
कोहीसँग बोल्दैमा त्यस्तो हुन्न ल बहिनी।
खसी बनाएपछि यस्तो मान्दैन अरे भन्छ।
तिमीलाई पाउलाई एउटा मात्र बच्चा पाउने भनेको छोरा मात्र पाहम, छोरी पाउने होइन रे। तर खै चाहिँ भएन ल।
हे welcome back दाइ। हे लुगाको त हुन्छ रे धसी धसी, ए कोही केटी गएर रोबिन दाइलाई बनाइदेऊ न खसी। ल के त हो त।
हे डनको आवाज सुन्दा यस्तो लाग्छ बाख्रा चाहिँ ब्यायो राता राता गालाले, भोट चियावालीको राता राता गालोले यो मनलाई लोभ्यायो, गलबन्दी च्यातियो तिमीले तानेर, झ्यापमा छ डन अहिले जान हानेर, झ्याम्पा हानेर। ल फर्काउ।
हे खत्रै फर्काइदिनु, फर्काइदिनु, खत्रै दिनु पर्यो गाइज ल। हे मैले जाँड खानालाई आउँछ नि तिर्सना, आउँछ नि तिर्सना, चियावालीलाई भेटेपछि बिर्सेछ लक्ष्मी कलेक्सन।
लाज मर्दो गर, लाज मर्दो गर यसले यार।
चिया छानेको।
जालीवाला कटुले, जालीवाला कटुले चिया छानेको कस्तो ठ्याक्कै गीत मिलेछ यार। अया बाबा, चिया छानेको लास्टमा त
हे घटा लाग्यो चिसो मकै पिन्दैन, चिसो मकै पिन्दैन, चियावालीलाई भेटेपछि रोबिन दाइले भन्छौ रे लक्ष्मी कलेक्सनलाई चिन्दैन। जालीवाली कटुले चिया छानेको। के त हो त? फसाउन नखोज सोची ठानेर।
यस्तो यार मुड चलाइ बेला पुरा चियावालीसँग बोल्न मुड चलाइ बेला पागल बिचमा के नाम लिएर मुड अफ गरिदिए।
ए रोबिन दाइले काम मात्रै बिराउने पायो भने।
ए ओइ पायो भने मतलब नै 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 के भन्नु खोजी गेले?
ल।
कुरो गीत क्या गीत गीत।
नै नै पायो भने मतलब अगाडि के हो?
पायो भने अब त्यही जति नि त्यही।
चुप।
हो।
बिहान बिहान गीतको बलात्कार गरी यार।
जति नि मिलाउने चिया छानेको मिलाउने।
जालीवाला कट्टुले चिया छानेको, डनले सत्तु र हँसाउन कति जानेको,
हे भोका रोबिन दाई जता नि जोडिदिन्छ चाह्यो भने घरको भाउजू नि छोडिदिन्छ चिया छानेको।
बिस्तारामा उत्तानो बसे म, चियावालीको थोपडा देखेर खै कसरी फसे म। फर्काउ। जालीवाला कट्टुले चिया छानेको।
ए, कस्तो सानो देख्यो मेरो मोबाइल त। हे हे घरमा बसी मैले दारू सड्काउने पायो भने रोबिन दाइले जसलाई नि पड्काउने।
ए लिमिट क्रस गरेर है डन लुतीले के के बोल्छ यार?
पड्काउने पड्काउने के हो पड्काउने?
कसरी पड्काउने हो? के पड्काउने हो?
अब के थाहा, अब जे भेट्छ त्यही पड्काउने।
ए आइमा यार के बोल्छ यार? रक्सीको तलाई आँखाले नमस्ते गरेर बाउलाई के बोल्यो?
हे जालीवाला कट्टुले चिया छानेको त्यही चिया रोबिन दाईले बिहान बेलुकै पिएको।
Thank you so much, Yogeshji. Thank you so much.
पागल बोल्छ यार।
Thank you.
हो त, हो त।
बाउलाई क्या हो? डाक्टरले के भन्छ, कहिलेसम्म ठिक हुन्छ हौ?
हुन्छ बिस्तारै। हे तपाईँ फर्काउनु न, तपाईँ फर्काउन नसकेर यस्तो गर्छ अनि।
अस्ति नै मैले अस्ति नै कुन चाहिँ कमेन्ट गरेर चियावालले कुन दिन फर्काएर देखान्छ नि तर्सेर भाग्छ अरे मलाई कमेन्ट गरेको मान्छे हो।
फर्काएर त देखाउनु होला बिचरा।
चियावाले तपाईँले गाउनुहोस् न प्लिज
मलाई त आउँदैन हौ,
प्लिज यार, एक टुक गाइदिनुहोस् यार।
आउँदैन। आएको गीत कसरी गाउने के?
लुतीले अति भने, लुतीले अति भन्यो क्या।
मलाई आउँदैन कसम, म भोलि चाहिँ सिकेर आउँछु यस्तो लयमा।
ए पनिसमेन्टमा खुर्सानी घसेको यो रोबिन दाजु केटी देख्सी के साह्रो मस्केको।
एउटा मेरो लागि गाइदिनुहोस् प्लिज। कोसँग मस्केमा
मस्किनु पनि सीमा हुन्छ नि, अझ गालामा हात राखेर।
तिमीलाई पहिला गइसकेँ। गाउनुहोस् न प्लिज, मेरो लागि, मेरो लागि
आउँदैन कि गीतै आउँदैन,
प्लिज यार। एउटा गीत,
एउटै आउँदैन, कसरी गीत गाउनु?
एउटा मिठो गाइदिनुहोस्।
यहाँ लेख्नुहोस् त, गीतको लय लेख्नुहोस् त, ए लय अरे गीत शब्द लेख्नुहोस् त साथीहरू।
गलबन्दी च्यातियो
त्यो त थाहा छ कि, अनि के भनेर चाहिँ अनि त्यो गलबन्दी च्याती भनौँ।
मलाई के थाहा के के च्यात्यो मलाई के थाहा यार। गलबन्दी गाउनुहोस् न यार,
मलाई गीत यसरी गाउनुहुन्छ भने थाहै छैन त, अनि के एउटा गाएको छैन अहिलेसम्म।
जुन नेपाली गीत त्यही गाउनुहोस्। माया लुकी लुकी।
साँच्चै यो गीत भन्ने त आउँदै आउँदैन, बरु अलिअलि जिस्किन आउँछ साँच्चै।
ल त्यसो जिस्किनुहोस् ल, मलाई जिस्काउनुहोस् ल, मलाई जिस्काउनुहोस् ल आज ल।
अनि त त्यसो नभन्नु न, तपाईँ जिस्किनु न अनि म पनि जिस्किहाल्छु नि।
धन अस्ति म पर्पज हानेको यार, लुती लुती अस्ति मलाई पर्पज हानेको यार।
के भनेर?
रुबेनजी तपाईँ बिना त बाँच्न पनि गाह्रो हुन्छ हो, तपाईँको परिवार छ तर भएर पनि किन म तपाईँको मोहित भएँ भन्दै फेरिमा कुदिराख्ने बहिनी यार।
धन्न सुत्न पनि गाह्रो हुन्छ भने हुन्छ।
पागल
हो नि, त्यो चाहिँ नभनेको मैले, त्यो अर्को दिनलाई बाँकी राखेको।
होइन, के साह्रो मस्केको यो रोबिन त। आमामामामामा, काउसा आएको, काउसा लागेको।
कति बोली कि आइमै
लास्टै हौ लास्टै। आमामामामा, के भएको? केटीदेखि यसरी लपक्कै हौ लपक्कै।
के भएको?
आमामामामा, के साह्रो।
म सुत्छु अब, भोलि बिहान उठ्नुपर्छ।
नसुत्नु नसुत्नु, तपाईँलाई निदा लाग्छ मलाई देखेर?
अरे
अनि
लुती लुती के हो कुरो?
चियावाला यहाँ टिकटक।
अब रातभरि भिडियो कल गर्नु।
ओए मैले अहिलेसम्म चियावालीसँग एसएमएस पनि गरेन। तपाईँले गरेको मैले तपाईँलाई कहिले एसएमएस?
अनि हिजो मात्र गरेको होइन भिसी राति।
अरे चियावालीजी म तपाईँले यस्तो अपेक्षा गर्थेन यार।
ल कस्तो बिर्सिनु भएको तपाईँले
के हो भिसी भनेको?
Video call.
Done यार, कति भयो यार।
भिसी भनेको हाम्रो घरको भैँसी हो।
भिसी भनेको भट्टराईको छोरी हो। चियावालीजी यार अहिले नेपाल भनेको चाहिँ महिला प्रधान देश भइसक्यो। तपाईँले यसरी भिसी गरेको भन्दा मान्छेले फेरि हो रहेछ भनेर पागल भोलि मलाई मान्छे नराम्रो सोध्छ यार।
भिसी भनेको भिडियो कलहरू के, त्यही भएर अनि भिडियो कलमा कुरा गरेँ होइन।
अनि भिडियो कलमा बोल्दा चाहिँ के हुन्छ त हौ? अनि देखाउन पो मिल्दैन त।
देखाउने
हो त नि।
पागलै नै।
भिडियो कलमा त साथी साथी बोल्छन् क्यारे, आमा
म अहिलेसम्म चियावालीसँग,
हो त, गर्ने छ गर्ने।
बाउसँग नि बोल्छन् क्यारे।
अनि
म त चियावालीसँग एसएमएस नै गरेन अहिलेसम्म। तपाईँलाई एसएमएस गरेको मैले?
अब अनि सबै कुरा यहाँ गरेको कुरा सबै भन्नु त।
यार तपाईँले त मलाई फसाउने भयो यार। नहुने कुरो त नगर्नुहोस् यार।
अनि टिकटक बाहिर के के हुन्छ अनि सबै भन्नु त यहाँ टिकटकमा।
घरमा भाउजू छन्।
यति हाँसो मजाक गर्ने टिकटक मात्र, बाहिर त कहाँ मार्छ हौ।
के को चियावाली न स्यावाली, थपक्क घरमा भाउजू र त्यो भाउजू र बुस्टिङ समालेर बस्नु नि। कहिले चियावाली भनेछ, कहिले लक्ष्मी कलेक्सन भनेको छ, कहिले कुन चाहिँ राहुल भनेछ।
कुन चाहिँ राहुल रे?
अति हौ मान्छे पनि।
त्यहाँ अब लखर लखर नहिँड्ने है डुल्ने।
गाउँ डुला म त।
धन्न धन्न यो दाइलाई भिरिङ्गे लागेको छैन नि।
तेरी माथि मोबाइलदेखि हात छिरेर पिट्ने परदी हुनु पर्छ केटा हो।
दाइ जोसँग नि टाँस दिन्छन्,
के हो पागल, what मिल्छ भिरिङ्गी यार।
के थाहा अब त्यही।
कति बोल्छ यो बहिनी पनि, घरिघरि त बोल्न पायो भने यार।
हामी त उ त्यसमा पढेको थियो कि यो यस्तो लाग्छ भनेर।
Oh my God! Thank you so much.
हामी पहिला पहिला स्वास्थ्य विषयमा पढ्यो, स्वास्थ्य।
Thank you. Thank you, Yogeshji. Thank you, Jit Bahadurji.
कहिले जुलियाना भनेछ।
के भयो त म हेर्छु त ब्रो।
क्या? तपाईँ जसको पनि हेरिदिने
के?
त तपाईँ हेर्छु भन्नुहुन्छ त नि।
खाली पेटमा गाँजा नखा भने खाएर आएर मरिछ। खाली पेटमा गाँजा नखा भने खान मरिछ यार।
गाँजा त्यस्तो खाँदैनौ मैले त, कसम खाँदैन
अनि कुरा त खाली पेटमा गाँजा खास त गरेको त नि।
कसम। त्यस्तो त हाब्रेले खान्छ क्या अरे, यसो खाने जस्तो अनुहार देख्छ है।
पागल कुरा खाने यार। एक्लै अर्का पोल खोले।
हो क्या?
केवालजी, केवालजी
हजुर,
तपाईँ पोखरा आउने कि म काठमाडौँ आउने हो?
जो जहाँ आए पनि भेट्ने दुईजना हो के अरे।
यो बाबा, यो मान्छे मभन्दा एक कदम अगाडि छ यार। म प्र्याङ्क गरेर उल्टो मलाई प्र्याङ्क गरिदिरहेको हुन्छ यार। गाइस बबिनाजी आउनु भयो र अनि भेटेर चाहिँ के गर्ने प्लान छ त्यस्तो?
गर्ने जति सबै तपाईँले हो के अरे, मलाई त थाहा छैन।
यार म कुन दिन यार
होइन, अब प्रपोज तपाईँले गर्ने, रोज तपाईँले दिने, अब खाएको बिल तपाईँले तिर्ने, काम जति तपाईँको, अनि मलाई सोधेर हुन्छ?
अति गर्न हुन्न यार।
उल्टो हुँदैन भने कि अचम्म।
हजुर
उल्टै मैले सोध्ने बेलामा क्वेसन अनि तपाईँले मलाई सोध्ने हो त।
फ्यामिली प्लान भनेर
सबै केटा र केटीको गर्ने काम जति सबै केटा मान्छेको हुन्छ ल भन्नु।
माछो खुवाइदिनु रोबिन दाइ, माछो, पोखराको माछो,
तेरी चुप चुप
पोखराको माछो भन्यो फेउतालको।
माछो भनेको हो नि, माछो लिएर आउनु ल।
अहिले ठुलो लिएर जानु
चुप
ठुलो लिएर आउनु।
Too much.
हो त।
के के बोल्छ लुती।
ल ल साथीहरू भन्नुहोस् त, हो कि होइन? सबै काम केटा मान्छेको हुन्छ अनि केटी मान्छेलाई अनि सोधेर हुन्छ?
अनि चियावाले चाहिँ पुरा अब त पोखरामा त नयाँ वर्षमा पुरा इलेक्सनमा पुरा मेला लाग्छ, तपाईँ नआउने?
मेला लाग्छ थाहा छैन त मलाई।
मान्छेहरू पोखरा फेवातालमा पुरा नयाँ वर्षमा नआउँछ, तपाईँ नआउने?
अनि
जानु जानु चियावाली सिस्टर पोखरा जानु भएर त्यो फेवातालको पानी खल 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 हल्लाएर आउनु,
यो आइमैमा यो डन के बोल्छ कि पागल जस्तो यार।
त्यो तालमा
घुमेर हल्लाउनु भने नि।
अनि त्यो उसमा बोटमा अनि हल्लाउनु परेन पानी, के अचम्म हो, हल्लिँदैन पानी, कस्तो अचम्म, पानी माथि भएपछि हल्लिँदैन।
अँ त,
के तपाईँ लास्ट चियावाले तपाईँ झन् के भनौँ म त यार।
अँ त।
भगवान् सही त भने। अनि बाराही जानु पर्दैन, त्यहाँनिर मन्दिर जानु पर्दैन, पानी नहल्लिकन पुग्छ।
हट
चियावाली दिदी, चियावाली तपाईँको चिया चाहिँ कहाँ कहाँ बेच्नुहुन्छ?
हजुर, मैले असनमा हो बेच्ने ठाउँ।
काठमाडौँ हो?
हजुर।
गाइस बुस्टिङमा पेला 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 गडाओ
गाइस ठोकम न हौ, उतापट्टि ठोकम।
गाइस 8000 मान्छे यसो दुधको चिया पकाएर दिन लाउनु अरे को हो यो? के बोल्छ यार मान्छे?
कुन दुधको चाहिँ भनेर किन नभने?
हजुर
कुन दुधको पकाएर दिनु रे?
कुन दुध?
तपाईँको दुधको पकाएर दिनु न दिदी।
चुप के बोल्छ पागल फ्यामिली सो यार।
अनि उहाँसँग दुध छैन त भनेको के ल्याएर राखेको दुध छैन दिदी चिया बनाउन?
छैन, दुध नभएको ठाउँमा चिया बेच्न जान्थे त, चिया बेच्ने हुन्थ्यो त्यसै।
डनै डनै जुलियानाको रे।
हजुर, त्यसको त एक बाल्टिन आउँछ।
हेर हेर डन बहिनी, हामी टिकटक लाइभमा छौँ, 8500 मान्छेले हेर्नुभयो यो भिडियो कल होइन ल। के बोल्छ डन यार यस्तो यार, के
ए सोझो मान्छेको सोझै कुरा सत्य बोल्ने हो।
हो नि।
लास्ट हँसा यार।
जे हो त्यही, जे हो त्यही, जे देखाएको छ त्यही।
अनि
अब देखेको अनुसार त बोल्नु पऱ्यो नि।
अलिकति डनलाई पनि पिउन दिनु अरे, नसा उत्रिन्छ अरे हेर न।
म त पियो भने म त पिइदिन्छु, प्रोटिन हुन्छ।
यो आइमै बाबा हो, म कहाँ छु यार।
हो
अनि ओ डन है, काठमाडौँ गएपछि कि हाम्रो चियावालीलाई भेट ल।
हजुर। कुन ठाउँ हो चियावाले दिदी?
असनमा हो, न्यु रोड।
ए तपाईँले भेट्नु भनेर हुन्छ, हामी भर्खर त कुरा गर्दैछौँ अब।
होइन तिमी त एकै ठाउँको मान्छे होइन, म त कहाँ, म त टाढाको मान्छे।
त्यो जुलियाना खा भने डन मोटाउँछ अरे। के के कमेन्ट गर्छ यार?
Wow, thank you, thank you so much.
को मोटाउँछ अरे जुलियानाको खायो भने?
के रे तिमी रे?
जुलियानाको के खायो भने?
मा मसँग कुनै उत्तर छैन ल प्लिज।
भन न, जुलियानाको के खायो भने मोटाउँछन्?
सरी बहिनी, गल्ती बोला।
म उसलाई त्यही माग्छु, पार्सल गरिदियो भन्छु नेपालमा।
च्यावल त्यस्तो पार्सल गर्न मिल्छ र?
मिल्छ नि,
तपाईँले अहिलेसम्म गर्नुभयो?
मैले गराएको छैन, तपाईँलाई गरिदिउँ कि भनेको।
चुप के बोल्छ यार केटीहरू यार। लु तिमी सुत्दिनौ?
एकछिन सुन्नु दिदी, तपाईँले केरा खानुहुन्छ कि हुन्न?
के र my favourite
केरा
हाम्रो त झुप्पोमै पाक्छ क्यारे केरा।
झन् मिठो नि।
रुखमै पाकिरहेछ न हाम्रो त। हो, घिउ केरा भन्छ नि अरे, घिउ केरा हो दाइ, हाम्रो घिउ केरा भन्छ, घिउ केरा छ, घिउ केरा।
तिमीले खान्छौ केरा?
अलिअलि खान्छु, धेरै त मन पर्दैन, पाकेको मिठोवाला चाहिँ खान्छु।
होइन, जाडो महिनामा चिसो हुन्छ नि त केरा त।
खाइहाल्छु नि, केरा नखाने को छ रे नि?
त्यही त
फलफुल त हो, फलफुल त हो, खाइहाल्छ नि।
हो नि। रोबिन चाहिँ खोइ केरा लिएर आउने भन्नुभएको थियो काठमाडौँ, कहिले लिएर खुवाउनु? तपाईँले भनेको होइन अस्ति मलाई, मैले मेरो फलफुलमा तिम्रो फेभरेट के भन्दा मैले केरा भनेको थिइनँ।
तेरि अति नगर्ने यार,
ल ल म तिमीलाई लिएर आउँछु भनेको के न।
मान्छेले के सोच्ला यार?
लो के सोच्ला रे, पोखरामा केरा फल्छ कति धेरै, काठमाडौँ लिएर आउँछ अरे होइन।
चियावाले यार हल्का त इज्जत छ यार। सुन्तला स्याउ बोकेर आउनु के केरा के खुवाउने जाडोमा?
ए सुन्तला स्याउ त यहीँ पर्छ फेरि।
ए सुन्नु, एउटाले केरा ल्याउने, एउटाले स्याउ ल्याउनु, कुरै सक्यो।
अनि दुईजना बसेर खाउँला, अरूलाई नदिउँ है।
के भन्ने म त के बोला, के नबोल्ने म यार।
अनि मान्छे भेट्न आएपछि फलफुल ल्याउनु पर्दैन?
होइन केरा लिनुपर्छ भने के छ र यार?
अब जे मनपर्छ त्यही ल्याउने नि त नि, अब जे खान्छ त्यही ल्याउने।
ए माछा लिएर आउनु न त, माछो माछो
मासु
माछा पनि एकदम राम्रो हुन्छ।
नभए ललिपप ल्याउनु।
ए
ललिपप के त्यो गुलियो हुन्छ नि, त्यही बच्चाले खाने ललिपप।
कसले रोटी पोलेर ल्याउनु अरे? को हो यो रोटी पोलेर ल्याउनु भने यार? पागल
मैले रोटी पोल्छु त अनि थाहा छ अनि सबैलाई चियावाली रोटी पनि बेच्छ भनेर।
कसरी बुझौँ मैले यार केटा यार।
सेलरोटी के सेलरोटी, म यहाँ सेलरोटी पकाएर बस्छु के तपाईँको लागि।
मान्छे सिम्पल सिम्पल हाल्न मभन्दा उल्टै कुरा गर्छ यार, अचम्म लाग्छ यार।
रोबिन दाइ त गेडा खाँदैछन्,
के के बोल्छ आइमे यार?
गेडा त खाँदै हुनुहुन्छ, देखाउनु त ल।
ए बहिनी यार, दालमोट हो कि बहिनी? दालमोट हो।
अनि त्यो
ए छ्या, कस्तो रुचेको र हौ राति राति।
खिचेर अनि ओ my God. ल जित्नुपर्छ है यो गेम, जित्नुपर्छ है, मैले जित्नु पर्यो है साथीहरू।
गाइज, यहाँ लक्ष्मी कलेक्सन आयो भने के हुन्छ?
तपाईँले हामीलाई मन हामीलाई बाल
गाइज, यहाँ लक्ष्मी कलेक्सन आयो भने के हुन्छ गाइज?
के हुनु है, एउटा केरा तेरा न मेरा।
चुप है। डन है, हाब्रे छ र डन, डन है, हाब्रे छ र।
म त खोसेर नै लिन्छु।
के थाहा अब हाब्रेका अब मुन्टी।
ऊ पैसा कमाउनु हतार भएको मान्छे। बबिनाजी हुनुहुन्छ र यहाँ?
ओ
बबिनाजी हुनुहुन्छ र?
हाब्रे छ, हाब्रे घलेनीसँग छ।
के गर्नुभएको? मलाई किन एक्लो बनाउनु भएको?
किन
एक्लो जीवनमा के गर्ने तिमीले, धेरै दिन भयो एउटा कुरा तिमीलाई सोध्नु छ। Come on, come on, on the radio chart, I'm sorry. ए रातो पछ्यौरी सानी तातो पछ्यौरी, मैले चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। ए लाली किरिम च्यावालीले घसेको, च्यावालीले घसेको, त्यही किरिममा यो रोबिन फसेको। चिया छानेको जालीवाला कटुले छानेको, चिया बिहान बेलुका रोबिन दाइले पिएको। म त
कति मिठो मान्दै खानुहुन्छ नि त्यो जालीवाला कट्टुबाट चिया छान्नु, कस्तो मिठो हुन्छ भन्नुहुँदै थियो।
त्यस्ता कटुले छोरी मान्छेको इज्जत ढाक्दिनु त लाएर के गर्ने भने
हाब्रे हाब्रे I, हाब्रे I.
के भयो? कोही त तेरो अहिलेसम्म छ्याप उत्रेको छैन।
के भएको तिम्रो?
किन तपाईँले मसँग किन बोल्नु पर्यो र? मेरो त स्कोर पनि आउँदैन होइन।
यसलाई हटाओ।